अहिले चाहिँ रबि लामिछानेलाई चाहिँ यो सरकारी वकिल र प्रहरीले आफ्नो प्रमाणसहित तीनटा मुद्दा चाहिँ अदालतमा पेश गरेको छ र त्यही अदालतमा पेश गरेको चाहिँ मुद्दाको विषयलाई लिएर चाहिँ रबि लामिछानेको वेल विसरहरूले अथवा चाहिँ भोटरहरूले चाहिँ आफ्नो टिप्पणी गरिरहनु भएको छ। त्यस क्रममा चाहिँ म चाहिँ यो के भन्छु भने रबि लामिछानेले चाहिँ जुन जसरी चाहिँ अब यो चाहिँ जान्नेलाई छान्ने अब भनेर चाहिँ एउटा चाहिँ पोलिटिक्समा चाहिँ नयाँ चाहिँ यो एउटा वेभ लिएर आउनुभयो, which is good thing for चाहिँ कन्ट्री होइन, and for the community. But having said that, त्यसमा चाहिँ उहाँले चाहिँ फर्स्ट स्टेपदेखि नै चाहिँ कहिले नागरिकताको विषयमा, कहिले चाहिँ यो पासपोर्टको विषयमा, अनि चाहिँ पछि फेरि चाहिँ यो भिजाको केसमा उहाँले चाहिँ एकपछि अर्को चाहिँ झुट कुराहरू अथवा चाहिँ एकपछि अर्को चाहिँ आफूलाई चाहिँ आफूले गरेको गलत क्रियाकलाप भन्दा पनि काम गर्ने क्रममा गलत भएका क्रियाकलापलाई चाहिँ छोप्नको लागि एकपछि अर्को झुट बोल्दै जानुभयो र यसरी उहाँ संसदमा पनि चाहिँ मिडियामा पनि यसरी प्रस्तुत हुनुभयो कि आफूले चाहिँ कुनै पनि गल्ती गरेको छैन, चाहिँ म रबि लामिछानेबाट चाहिँ कुनै पनि गल्ती गरेको छैन र चाहिँ म चाहिँ एकदम दुधले धोएको छु भन्ने यसरी चाहिँ उहाँ चाहिँ त्यसरी प्रस्तुत गर्नुभयो। त्यस्तो उहाँले त्यसरी प्रस्तुत गर्नुभन्दा उहाँले चाहिँ के भनेको भए चाहिँ ठिक हुन्थ्यो भने काम गर्ने क्रममा म चाहिँ के अरे अमेरिकाबाट चाहिँ भिजिटर फ्यामिली भिजामा चाहिँ नेपाल आएको थिएँ। अनि नेपालको कन्डिसन देखेर, यहाँको चाहिँ कम्युनिटीहरूलाई देखेर, यहाँको चाहिँ जनताले दुःख पाएको स्थितिहरूलाई देखेर चाहिँ मलाई चाहिँ अमेरिका फर्किनको लागि चाहिँ मलाई गाह्रो भयो। म चाहिँ यो कन्ट्रीको लागि चाहिँ केही कन्ट्रीको लागि केही गर्छु, केही कम्युनिटीको लागि केही दिन्छु भनेर चाहिँ म यहाँ बस्ने निर्णय गरेँ। त्यति गर्ने क्रममा चाहिँ मबाट पनि काम गर्दै जाने क्रममा मबाट पनि केही गल्तीहरू भए। मैले पनि कानुनी प्रक्रियाहरू चाहिँ मैले पुरा नेपालको कानुनी प्रक्रियाहरू पुरा गरिनँ। त्यो भएको कारणले गर्दाखेरि म इमान्दारितापूर्वक मैले गरेको कानुनी मैले चाहिँ मेरो इन्टेन्सनमा गल्ती भन्दा नि मेरो चाहिँ यो काम गर्ने क्रममा गल्ती भएको कुराहरूलाई चाहिँ म एक्सेप्ट गर्दै चाहिँ म अब चाहिँ नेपालको चाहिँ नेपाली जे कानुनले चाहिँ जे भन्छ अथवा चाहिँ जे प्रक्रियाहरू पुरा गर्नुपर्ने छ त्यो अनुसार चाहिँ म गर्दै जान्छु भनेको भए चाहिँ उहाँ चाहिँ एकदम इमान्दारी अनेस्टी चाहिँ देखिन्थ्यो क्या, कम्युनिटीप्रति पनि चाहिँ नेसनप्रति पनि र एउटा पोलिटिक्समा पनि चाहिँ नयाँ एउटा चाहिँ एउटा अनेस्टीको चाहिँ एउटा नयाँ चाहिँ एउटा मानक बस्थ्यो, एउटा चाहिँ सुरुवात हुन्थ्यो। तर चाहिँ उहाँले चाहिँ एकपछि अर्को चाहिँ कहिले चाहिँ म एकदम सही छु, सत्य छु, मैले कुनै पनि कतै पनि चाहिँ झुट कुरा बोलेको छैन भन्ने हिसाबले प्रस्तुत हुँदै जानुभयो। त्यो हुँदै जाने क्रममा अनि त्यस पछाडि चाहिँ उहाँलाई चाहिँ जम्मा उहाँको 21 सिट मात्र आएको हो र पछि चाहिँ 21 सिट मात्र आएको हो। अनि 21 सिट आउने क्रममा त्यो चाहिँ उहाँलाई चाहिँ जनताको आवाजहरू चाहिँ संसदमा र चाहिँ सडकबाट पनि चाहिँ सरकारमा भएको चाहिँ नेतृत्वकर्ता अथवा सरकारमा जो छ त्यसलाई चाहिँ खबरदारी गर्ने, अनि त्यस पछाडि चाहिँ सडकमा पनि चाहिँ जनताको नयाँ मागहरू अथवा चाहिँ जनताको कुराहरू चाहिँ सम्बन्ध नभएको कुराहरू र जनतामा पीडित भएको विषयलाई चाहिँ उठाउनलाई उहाँले जनताहरूले चाहिँ उहाँलाई म्यान्डेट दिएको। तर उहाँ चाहिँ यसरी प्रस्तुत हुनुभयो कि उहाँ आफै प्रस्तुत हुनुभयो अथवा उहाँलाई चाहिँ विभिन्न राजनीतिक पार्टीको दलको नेताहरू अथवा चाहिँ पार्टीले चाहिँ उहाँलाई चाहिँ प्रोभोक गर्यो चाहिँ सिधै चाहिँ होम मिनिस्टरको लागि, गृहमन्त्रीको लागि चाहिँ बन्नको लागि। र उहाँ चाहिँ कुनै पनि कोहीसँग मलाई लाग्छ उहाँले कोहीसँग पनि सल्लाह नगरिकन अथवा चाहिँ नेपालको चाहिँ जुन यो चाहिँ पोलिटिक्सलाई चाहिँ अलिकति डिपली चाहिँ यो अन्डरस्ट्यान्डिङ नभइकन चाहिँ उहाँले सिधै चाहिँ गृहमन्त्री हुनुभयो। र त्यस पछाडि चाहिँ यहाँ चाहिँ अब तीन पुस्तादेखि राजनीति गर्दै गरेको र तीन पुस्तादेखि चाहिँ आफ्नो चाहिँ भोटो फटाएको जुन नेताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो सहने विषय पनि भएन। तर त्यसै क्रममा चाहिँ उहाँहरूले चाहिँ एकदम चाहिँ सूक्ष्म ढङ्गले चाहिँ उहाँको चाहिँ क्रियाकलापहरू खोताल्दै जाने क्रममा दुवैतिरबाट, रबि लामिछानेतिरबाट पनि र अर्को चाहिँ अपोनेन्टतिरबाट पनि ब्याक एन्ड फोर्थको चाहिँ विषयहरू चाहिँ उठ्दै गयो, ब्याक एन्ड फोर्थ चाहिँ डिबेटहरू हुँदै गयो र त्यो डिबेटमा चाहिँ सहकारीको विषय उठ्यो होइन। त्यो सहकारीको विषय उठिसकेपछि फेरि उहाँले पनि सहकारीको विषय उठिसकेपछि हो। मेरो हजुरआमाहरू जस्तो मान्छेले गिट्टी, मेरो हजुरआमाहरू जस्तो मान्छेले एउटा सागको मुठा बेचेर गिट्टी कुटेर 150 चाहिँ रुपियाँ चाहिँ डिपोजिट गरेर अनि त्यस पछाडि चाहिँ यो जम्मा गरेको रकम त्यसरी सहकारी मार्फत चाहिँ उहाँ मात्रले होइन, उहाँ जस्तो चाहिँ अब त्यहाँ त 56जना 51जनालाई चाहिँ मुद्दा लागेको छ होइन, मुद्दा दर्ता भएको छ। अब तर उहाँले जति चाहिँ आफूले जति आफ्नो भागमा चाहिँ जति पर्थ्यो होइन, त्यो रकम त उहाँको कार्यकर्ताहरूबाट पनि उठाउन सक्नुहुन्थ्यो, अथवा चाहिँ उहाँले आफैले पनि आफूले जति खर्च गरेको छ अथवा आफूबाट चाहिँ जति चाहिँ त्यहाँ दुरुपयोग भएको छ त्यो चाहिँ म जनताको फिर्ता गर्छु भनेको भए उहाँमा चाहिँ अघि पनि मैले भने इमान्दारिता देखिन्थ्यो। तर त्यो चाहिँ मैले एकदम फेरि पनि भने त्यो गगन थापा र उहाँमा चाहिँ त्यो एक दिन चाहिँ डिबेट हुँदाखेरि त्यो उहाँ गृहमन्त्री हुँदाहुँदै चाहिँ संसदमा त्यो डिबेट चाहिँ अथवा चाहिँ त्यो आफ्नो प्रस्तुति गर्दै गर्दा चाहिँ उहाँ चाहिँ एकदम दुधले नुहाएको जस्तो चाहिँ उहाँको प्रस्तुति हुनुहुन्थ्यो, which is एकदम त्यो चाहिँ रङ थियो होइन। अनि अर्को कुरा पनि जस्तो अहिले चाहिँ रबि लामिछानेको भोटरहरू अथवा वेल विसरहरूले चाहिँ सपोर्टरहरूले चाहिँ उहाँले चाहिँ के भन्नु भएको छ भने, के भनिरहनु भएको हुन्छ भने चाहिँ यो मनी लाउन्ड्रिङको विषय अथवा सम्पत्ति शुद्धिकरणको विषयलाई लिएर चाहिँ नेपाल जस्तो एउटा चाहिँ लो इन्कम कन्ट्री भएको अथवा इकोनोमिक पनि चाहिँ राम्रोसँग चाहिँ राम्रो नभएको कन्ट्रीमा चाहिँ म यो चाहिँ सम्पत्ति शुद्धिकरणको विषयलाई चाहिँ जुनसुकै नेतालाई पनि चाहिँ क्वेसन गर्न सकिन्छ, जुनसुकै नेतालाई पनि फसाउन सकिन्छ भन्ने हिसाबले चाहिँ गइरहनु भएको छ। हो, जुनसुकै हो, हिजो चाहिँ अब 10 वर्ष युद्ध कसरी भयो अथवा चाहिँ झापा चाहिँ आन्दोलनदेखि लिएर त्यहाँ झापा त्यो विषयहरूदेखि लिएर अथवा चाहिँ काङ्ग्रेसहरूको सबै विषयहरूलाई उठाउने हो भने त्यहाँ इच एन्ड एभ्री लिडरहरूले चाहिँ कसरी चाहिँ आफ्नो चाहिँ दिनानुदिनको चाहिँ दिनचर्याहरूको चाहिँ खर्चको व्यवस्थापन गरिरहनु भएको छ, त्यो उहाँहरूले एन्सर गर्न सक्नुहुन्न हो। तर having said that, at the same time के चाहिँ होइन भने उहाँहरूले गल्ती गर्नुभयो, उहाँहरूले गल्ती गरेको कारणले गर्दाखेरि रबि लामिछानेले गल्ती गर्न पाउनुपर्छ भन्ने चाहिँ होइन होइन। यो चाहिँ रबि लामिछानेलाई पनि एउटै चाहिँ कानुन एप्लाई हुनुपर्छ र चाहिँ अरू लिडरलाई पनि एउटै कानुन एप्लाई हुनुपर्छ। अहिले चाहिँ उहाँहरूले चाहिँ के भन्नु पर्थ्यो, के भनेको भए चाहिँ कम्युनिटीमा चाहिँ एउटा राम्रो चाहिँ इम्प्याक्ट पर्थ्यो भने रबि लामिछानेलाई जुन मुद्दा लागेको छ, जुन मुद्दाको बहस हुँदैछ, त्यो विषयलाई पनि चाहिँ एउटा टुङ्गोमा पुर्याउनुपर्छ, त्यो विषयमा पनि इन्भेस्टिगेसन हुनुपर्छ र त्यो उहाँलाई मात्रै होइन अरूको पनि हुनुपर्छ भनेको भए चाहिँ अलिकति कम्युनिटीमा चाहिँ एउटा पोलिटिकलको नयाँ चाहिँ भाइब्स आउँथ्यो, एउटा चाहिँ यिनीहरूले चाहिँ जान्नेलाई छान्ने रहेछ, साँच्चीकै रहेछ भन्ने एउटा चाहिँ इम्प्याक्ट पर्थ्यो कम्युनिटीमा। तर उहाँहरू जसरी प्रस्तुत भइरहनु भएको छ, अदालतलाई प्रभाव पार्ने, अदालतको निर्णयलाई चाहिँ प्रभाव पार्ने हिसाबले चाहिँ जसरी सडकमा आन्दोलन गरिरहनु भएको छ, त्यसले चाहिँ कम्युनिटीलाई चाहिँ राम्रो चाहिँ एउटा चाहिँ सन्देश चाहिँ दिएको छैन होइन। तपाईँहरूलाई के लाग्छ? मेरो आफ्नो यो चाहिँ रवि यो करेन्ट एफेयरमा म मेरो चाहिँ आफ्नो भनाइहरू राखेँ, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला है त।